Hello hi, my name is Rajendra Rai. हजुरहरूको दाई अथवा भाइ म हुँ राजेन्द्र राई। हजुरहरूलाई स्वागत छ नेपाली आरआरपी भ्लगमा। हजुरहरू कहाँ कता हुनुहुन्छ, जहाँ जता भए पनि स्वास्थ्य अनि व्यस्त रहनुहोला, किनकि स्वास्थ्य नै मान्छेको ठुलो धन हो। त्यही भएर स्वास्थ्य रहनुको लागि व्यस्त पनि हुनुपर्दो रहेछ।
विश्वास हो।
त्यही भएर स्वास्थ्य अनि व्यस्त रहनुहोला भन्न चाहन्छु।
पहिले पठाउ चलाउनुहुन्थ्यो तपाईँले? अस्ति तिहारको दिन पनि चलाउनु भयो भाइले थियो?
चलाइरहेको।
चलाउनु भएन।
अहिले चाहिँ साथीहरू हामी भिम्सेनगोलादेखि जावलाखेल जूसम्मको यात्रामा छौँ। यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। भिडियो हेरेर साथ दिनुहोला र यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। बाँकी भिडियोबाट।
तिहारमा यतै हुनुहुन्थ्यो तपाईँ?
यतै।
चेलीहरू कता हुनुहुन्छ?
चेलीहरू त उतै हुनुहुन्छ गाउँतिर, यहाँ खोटाङको दिदीहरू हुनुहुन्छ।
ए ठिक छ, ठिक छ। पूर्वेली सेकुवा कर्नर यहाँ रहेछ होइन? अस्ति यो तल पनि छड्के हानिरहेको थियो त मासु पसलमा, यहाँ तलकै ओह्रालो।
के यहाँ तलको?
अँ, मासु पसल छ नि त्यहाँनिरको, छड्के हानिरहेको थियो।
1000 रुपियाँ च्याट होइन त, गाह्रो छ।
कति टाइममा चेकिङ गर्छ
टक्कै जस्तो यहाँ बसिरहेकै हुन्छ।
ए कस्तो कस्तो चेकिङ चाहिँ कहिले पनि गर्दैन थियो।
चाडबाडमा यसो पैसा झार्नु भन्ने होला नि।
त्यही हो नि।
हात ननिकाल है पारु, यता भित्र भित्र भयो। ललितपुर लाग्यो।
दाइले हात ननिकाल भनेको
हात ननिकाल है पारु, भित्र हातले।
हुन्छ हो, यति पनि हावा
यो इनड्राइभको चाहिँ तपाईँहरूको के ट्याक्सहरू तिर्नुपर्छ पर्दैन?
अहिले छैन,
छैन है, पछिबाट त गर्ला नि यसलाई।
गरिहाल्छ। एक वर्ष भनेको थियो, अब लगभग एक वर्ष भयो, अगाडि
उसलाई नि के फाइदा छ त यो एप चलाउनेलाई?
के पनि फाइदा छैन। यो अहिले के तरिकाले चलाइरहेको छ हो यो,
केही प्रमोसन केही होला नि यसको है, नत्र त्यतै त के बालडिपोको अपोजिट भनेर त केस गर्नु होला नि तपाईँले।
केही होला। मैले बाटो आउने बित्तिकै त्यहाँ ठ्याक्कै यो यहाँ चढिहालेँ नि।
ए
अहिले चाहिँ साथीहरू हामी जू नजिक गेटको नजिक आइसकेका छौँ। आजको भिडियो चाहिँ यहाँसम्म नै हजुरहरूलाई देखाएको छु र नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।